विप्लवमा चाहिँ आस्था राख्ने कोहीलाई पनि नछोड्ने भन्ने कुरो छ भने त्यहाँ सरकारको विरुद्ध आन्दोलन गरे के त्यो विप्लवी थिए त? थिएन नि, थिएन। त्यो त्यस कारणले गर्दाखेरि त्यो त राम्रो व्यक्तिको पक्षमा नै आउँछ। त्यहाँ पनि कति व्यक्तिहरू चाहिँ सरकारले कति ठाउँमा चाहिँ सरकारले मारेका छन्।
हजुर।
अब जस्तै अब एउटा रौदाई ट्याक्स उठायो भने अब यो व्यक्ति यहाँ नभनौँ, यहाँ इन्काउन्टर र 5-7वटा घटना घटेका छन्, ती व्यक्तिको बारेमा खोइ त उठे मान्छे त उठ्नु पर्थ्यो नि।
हजुर।
अहिले पनि त्यहाँ चाहिँ अब आफ्नो आफ्नो ठाउँबाट चाहिँ दबाब दिइरहेका छन्। अब हामी चाहिँ न्यायको लागि पत्रकारहरू भने एउटा देशको चाहिँ अब भनौँ पत्रकार भने देशको चौथो अङ्ग भनिन्छ, यो पनि एउटा सरकारलाई दबाब दिने माध्यम भनेर यहाँ आएको होइन।
हजुर।
अब हामीले जाने मानवाधिकारवादीमा अब हामीले त हाम्रो मुद्दाको प्रोसेस छ।
हजुर।
अब हाम्रो त मुद्दा त हामीले दिएर लिँदैन, हामीले त कुनै सङ्घ संस्था माध्यमबाट जानु पर्यो, त्यसको प्रोसेसमै छौँ हामी होइन।
हजुर। हजुर।
सबैले हामीलाई सहयोग पनि गरिरहेका छन्। यो चाहिँ गैर न्यायिक हत्या हो, यो सरकार चाहिँ तानाशाह हो। यो अब हाम्रो अब सरकार पक्षकोले चाहिँ जनार्दन शर्माले बोल्नु भएको छ, अब युवा नेता रञ्जित तामाङले बोलाएको, यो त पञ्चायत कालको भन्दा नि बर्बर तरिकाले चाहिँ हत्या गरेछ।
जस अब जबसम्म हामीले न्याय पाउँदैनौँ होइन, हाम्रो लडाइँ चाहिँ लडिरहन्छौँ।
लडिरहने।
नमस्कार। विश्वभरि इन्टरनेटको माध्यमबाट सैखाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा म सरोज सुनारको नमस्ते। विभिन्न समसामयिक विषयका साथमा सधैँ आइरहने र देखिरहने आवाज अनि म आज फेरि म एउटा यस्तो विषय यो तपाईहरू सबैले देख्नु भएको छ र विभिन्न प्रतिक्रियाहरू पनि यो विषयमा दिनुभएको छ। पछिल्लो समय नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा रहेको विप्लव पार्टीलाई सरकारले केही समय अघि प्रतिबन्ध लगाएपछि विभिन्न सरकार र विप्लव पार्टीका नेतृत्व र पार्टीबीच विभिन्न आफ्ना तरिकाबाट र आफ्ना ठाउँबाट विरोधहरू र विभिन्न धरपकड र विप्लव पार्टीका कार्यकर्ताहरूलाई गिरफ्तार गरिने र हत्या र कहिले दोहोरो भिडन्त र कहिले सुनियोजित तरिकाबाट हत्याहरू भइरहेका घटनाहरू सर्वविदितै छ। एकातिर विप्लव पार्टीका नेतृत्वहरूले सरकारले सुनियोजित तरिकाबाट हाम्रा कार्यकर्तामाथि धरपकड र गिरफ्तारी गरियो, हत्या गरियो भनेर एकातर्फ उनीहरूको विज्ञप्ति र आन्दोलन जारी छ भने अर्कोतर्फ सरकारले दोहोरो भिडन्त र मुठभेड भनेर यस्ता घटनामा उनीहरूको विज्ञप्ति छ। आखिर के हो त? आखिर जहाँबाट जसरी जुन घटना र जुन आरोप या जसरी सुनियोजित ढङ्ग या हत्या, आखिर नेपाली नागरिक र नेपाली जनताको नै मृत्यु भएको छ। र यो असार 5 गतेको एउटा घटना यति बेला ठूलो मुद्दा बनेको छ। सर्लाही लालबन्दी नगरपालिका 1 लावन्ती खोला छेउमा कुमार पौडेलको हत्या भयो र जुन घटना विशेष गरेर सरकारले यो दोहोरो मुठभेडमा भएको भनिराखेको छ भने पीडित परिवार, मृतक परिवार यति बेला उहाँहरू आफ्नो श्रीमान, आफ्नो भाइ या आफन्तको सुनियोजित ढङ्गबाट षड्यन्त्रपूर्वक हत्या गरिएको हो भनेर उहाँहरूले न्यायको खोजी गरिराख्नु भएको छ। र स्वयं कुमार पौडेलको श्रीमती काठमाडौँमा आएर गत शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमा सुनियोजित ढङ्गबाट षड्यन्त्र गरी आफ्नो श्रीमानको हत्या गरिएको भनेर उहाँले न्याय माग्नु भएको छ भने विभिन्न निकायहरूमा पनि पुग्ने क्रम जारी छ। आखिर के हो त यो घटना? मुठभेडमै मारिएका हुन् त कुमार पौडेल या कुनै योजनाबद्ध तरिकाबाट मारिएको हो या चाहिँ हत्या गरिएको हो त? यो घटना आज हामीसँग कुमार पौडेलको श्रीमती हुनुहुन्छ, उहाँको आफ्नै हरिकृष्ण पौडेल भाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ र प्रिन्स पौडेल उहाँ दाईको छोरा मतलब भतिज हुनुहुन्छ। उहाँहरू काठमाडौँसम्म आउनु भएको छ। यो घटनाको सत्य तथ्य छानबिन होस् र हत्यारालाई कारबाही होस् भनेर उहाँहरू सर्लाहीदेखिबाट काठमाडौँको यात्रा तय गर्नु भएको छ र आज हामीले प्रत्यक्ष कुराकानी गर्नेछौँ मृतकका परिवारसँग। र यो घटना संसदमा पनि ठुलो बहसको विषय बनेको छ। विशेष गरेर नेपाली काङ्ग्रेस राजपाका सांसदहरूले चर्को रूपमा सदनमा पनि यो कुरा उठाउनु भएको छ। कुमार पौडेलको यो योजनाबद्ध तरिकाबाट हत्या भएको हो र यसलाई छानबिन गर्नुपर्छ र हत्यारालाई कारबाही हुनुपर्छ भनेर सदनमा पनि यो मुद्दा चर्को रूपमा उठेको छ। के भन्नुहुन्छ त कुमार पौडेलको जीवन सङ्गिनी अनि उहाँको आफन्तहरूले आज हामीसँग प्रत्यक्ष कुराकानी र यो घटनाको सत्य तथ्य सम्पूर्ण आम जनसमुदायमा पुर्याउनको लागि पनि हामीले यो एउटा बहस अनि प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्को गरेका छौँ। एकमुष्ट यहाँहरूलाई स्वागत छ। हरिकृष्ण पौडेल, तपाईँ कुमार पौडेलको दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन?
भाइ, हजुर,
कतिजना दाजुभाइ?
हामी दुई दाजुभाइ,
दुई दाजुभाइ, हजुर।
दाइ र म भाइ, तिन दिदीबहिनी।
अनि दिदीबहिनी कति हुनुहुन्छ? तिन दिदीबहिनी, हजुर। अनि जस्तो हजुर चाहिँ सर्लाहीमा नै बस्नुहुन्छ, घर जोडिएकै सँगै सङ्गोलमै हुनुहुन्छ, अहिलेसम्म छुट्टा भिन्दा छैन।
सरलाई सँगै सङ्गलमै हो।
जस्तो यहाँ दाईको कुरा गर्दाखेरि कोही जस्तो उहाँ चाहिँ कहिलेदेखिबाट चाहिँ पार्टीमा लाग्नु भएको थियो, अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न।
अब पार्टीको त ठ्याक्कै मिति त थाहा छैन, भट्टराईको पालामा चाहिँ पार्टीमा लाग्नु भएको।
हजुर।
यो त्योभन्दा अगाडि चुरे भावना हुनुहुन्थ्यो। चुरे भावरमा हुँदाखेरि चाहिँ अब यो तराईमा जातीय द्वन्द्व थियो, त्यही बेला त चुरे भावर भनेर एउटा सङ्गठन खडा भयो, त्यो पछि पार्टी पनि दर्ता भयो होइन।
हजुर।
अब दर्ता हुने क्रममा चाहिँ अब पछि अब तराईमा नै दाइ चाहिँ जिल्ला संयोजकै हुनुहुन्थ्यो चुरे भावरमा होइन। त्यतिखेर पनि जातीय कुरा उठाए तराई दलहरूले, तर त्यसलाई चाहिँ यो गलत थियो भन्ने दाइहरूको भनाइ। पछि त्यो चाहिँ बिस्तारै बिस्तारै दुवैतिरको चाहिँ अब चिनाजानीको उसमा चाहिँ आवेगमा चाहिँ जन्म्यो, दुवै थरी पार्टी जन्म्यो। अब मधेसवादी दल दर्ता भयो, अहिले संसदमा नै छन् होइन। पछि कुरा बुझ्दै जाँदाखेरि यो होइन रहेछ, गलत रहेछ बाटो भनेर उनीहरूले पनि छोड्नुभयो, दाइहरूको मुद्दा पनि त्यो छोडियो होइन। त्यही बिचमा चाहिँ यो सहारा परियोजनाको कुरामा चाहिँ अब सुकुम्बासीहरू चाहिँ टङ्गिया खेतीको अवधारणा अनुसार बसेका थिए। त्यो बस्ने क्रममा परियोजनामा बसे, टङ्गिया खेती गरे। अनि त्यही बिचमा चाहिँ बाढी आयो, अब चुरेका मान्छेहरूलाई पहिरो आयो, त्यहाँबाट विस्थापित भयो। विस्थापित हुँदाखेरि त्यो ठाउँमा गएर बसे, सरकारले राख्यो भनौँ न, सरकारले राख्यो। राख्दाखेरि पनि त्यहाँका केही फटा कर्मचारीहरूले चाहिँ 500 1000को दरले चाहिँ त्यहाँ पैसा लिएर त्यसरी एउटा बिक्री जस्तो हिसाबले सरकारले अब यो पीडित मान्छे हो यहाँ बस्नु भनेर ठाउँ दियो, तर परियोजनाका कर्मचारीहरूले 1000 500 खाएर चाहिँ त्यहाँ पैसा उल्टै खाएर चाहिँ त्यहाँ राखे। अनि अब केही वर्ष पछाडि चाहिँ अब यो सुकुम्बासीलाई चाहिँ उठाउनुपर्छ र यहाँ वृक्षारोपण गर्नुपर्छ भन्ने कुरो त्यहाँ उठ्यो। उठ्ने कुरामा चाहिँ अब सुकुम्बासीहरू आएर बसेपछि खोलाको बगर भएको छ, अब पहिरो गएको छ, पहिरो गएको ठाउँमा त गएर बस्ने कुरा भएन। अब खोलामा गएर बस्ने कुरा पनि भएन, कटान गरेर लगाएको छ, कहाँ गएर बस्ने त?
हजुर।
सुकुम्बासी हुन्, जहाँ गएर पनि त्यहाँबाट उठाए पनि अर्को ठाउँमा गएर बस्छ, त्यो सरकारकै ठाउँमा गएर बस्ने, खोलाको तिर या के अरे सडकको पेटी जहाँ गएर बसे पनि त्यो सरकारकै जग्गा गएर बस्ने। त्यही सिलसिलामा दाइहरूले चाहिँ अब त्यो सुकुम्बासीहरू छटपटा भयो। अब त्यहाँ राजनीतिक दलले कसैले हेरेन, नहेरेपछि चुरे भएरै हुनुहुन्थ्यो दाइ, त्यो मुद्दा दाइले उठाउनु भयो भनौँ। उनीहरूले अध्यक्ष बनाएर यो कुरा चाहिँ हजुरले राखिदिनु, हजुर चाहिँ बोल्न जाने हुनुहुन्छ, राजनीतिक दलका उहरूलाई कुरा राख्नु भन्ने क्रममा चाहिँ अब सबैलाई भने चुरे भावको तर्फबाट चाहिँ दाइले त्यो नेतृत्व लिनुभयो, सुकुम्बासीको बनायो अध्यक्ष। अब राजनीतिक दललाई भने यो सुकुम्बासी चाहिँ राज्यले नै राख्यो, यसलाई व्यवस्थापन गर्नुपर्छ, तपाईँहरूकै जनता हो, तपाईँहरूलाई नै भोट दिएको हो, हामी चाहिँ एउटा चुरे भावर हो, त्यो परिस्थितिले जन्म्यो, हाम्रो यो चुरे भावर सकियो होइन, तपाईँहरूकै जनता हुन्, तपाईँहरूलाई नै भोट दिएर जितायो, यो चाहिँ गर्नुपर्छ भन्ने कुराले चाहिँ त्यो ऊ भयो। कसैले वास्ता गरेन, नगरेपछि चाहिँ त्यो बिचमा चाहिँ दाइहरूलाई चाहिँ भनौँ त्यो सुकुम्बासीलाई धरपकड हुने भएपछि दाइहरूले चाहिँ यो गर्नु हुँदैन भनेर दाइहरूको तर्फबाट चाहिँ अब एउटा सङ्गठित रूपमा चाहिँ त्यहाँ चाहिँ अब दबाब स्वरूप दबाब दिए।
हजुर।
त्यो बिचमा प्रहरी हस्तक्षेप पनि भयो, दुई चारचोटि मान्छेहरू दोहोरो अब भिडन्त भयो त्यहाँ भनौँ। अब ढुङ्गा मुढा गरेको त्यो आन्दोलन भनेको त सरसरले त ढुङ्गा मुढा त हो नि, त्यहाँ गर्ने भयो। अब मास अब 5,000 चाहिँ बस्ती छ त्यहाँ, त्यसमा होला नि केही पर्सेन्ट होला नि त्यो धनी, त्यसलाई त राज्यले उठाउनुपर्छ भनेर दाइहरूले पनि बोल्नु भएको।
हजुर।
सुकुम्बासी छ भने यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यो राज्यले गर्ने कुरा त दाइहरू उठाउँदा के गलत भयो त?
हजुर।
पछि त्यो अब सुकुम्बासीको पक्षमा बोलेको कुराले चाहिँ अब भनौँ न परियोजना पनि पछाडि सरेर दमनबाट नहुने रहेछ, अब यसलाई वार्ता गर्नुपर्छ भनेर वार्ता पनि भयो। वार्ता हुँदा सिन्धुलीमा चाहिँ यहाँ केन्द्रबाट चाहिँ सहसचिवको नेतृत्वमा जीवन कुमार ठाकुर प्रोजेक्ट म्यानेजरसँग चाहिँ 5 बजे सहमति पनि भयो। त्यो सहमतिमा चाहिँ के छ, वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने र गाउँले र परियोजना भएर वृक्षारोपण गर्ने भने चाहिँ कस्तो किसिमको त्यो सम्झौता भएको चाहिँ हामीलाई थाहा छ होइन।
हजुर।
सम्झौता भयो। त्यस पछाडि पनि अब त्यो सम्झौताको साटो चाहिँ उल्टै अब सुकुम्बासीलाई त राख्ने भनेन छ, त्यहाँ उठाउने त भनेको छैन। सुकुम्बासीलाई राख्नु, सुकुम्बासी छ भने हटाउन हामी पनि सहयोग गर्छौँ, सुकुम्बासी राख्नु पऱ्यो भनेर त्यहाँ 5 बजे सहमति भयो। त्यो 5 बजे सहमति पनि गरे। त्यहाँपछि त्यो 5 बजे सहमतिलाई उनीहरूले मानेन, सहमति गर्ने मानेन, यो हुँदैन, कहाँ हुन्छ, यिनीहरूलाई हटाएर वृक्षारोपण गर्नुपर्छ, त्यो हुँदैन। 5 बजे सहमति लागू भयो। अब सहमति भएको छ, सहमति अनुसार तिमीहरूले सहमति गर, त्यो अनुसार गर भन्ने कुरा भयो।
उहाँ चाहिँ सुकुम्बासीको हक अधिकारको लागि चाहिँ अगाडि बढ्नु भएको थियो।
अगाडि बढ्नु
जस्तो ठ्याक्कै उहाँ बाबुराम भट्टराईजीको पालादेखि नै उहाँ माओवादीमा आबद्ध हुनुहुन्थ्यो। पछि हजुर हजुर।
हुँदैन। त्यही विषयले चाहिँ अब त्यो बिचमा चाहिँ अब वार्ता पनि भयो। वार्ता भएपछि त्यो सहमतिको ठाउँ चाहिँ उल्टै दमन गर्ने भयो। दमनबाट नरोक्ने भयो, 75 करोडको मुद्दा लगायो परिजनाले होइन।
ए दाइलाई, ए हजुर हजुर।
अब त्यो लगाएपछि चाहिँ अब त्यो मुद्दा चाहिँ राजनीतिक मुद्दा भन्ने अख्तियारमा पऱ्यो। तर त्यतिखेरै माओवादीमा प्रवेश गर्नुभयो र त्यो मुद्दा त्यतिकै सेलायो।
हजुर।
हाजिर पनि गृहमन्त्रीको उसमा चाहिँ नेतृत्वमा चाहिँ उहाँ सुकुम्बासीको उसमा चाहिँ के अरे अख्तियार हाजिर पनि भयो। यो राजनीतिक मुद्दा रहेछ होइन रहेछ भनेर त्यो पनि त्यत्तिकै भयो। त्यही बेलामा अनि माओवादीमा प्रवेश गर्नुभयो। यो उठाओ मुद्दा, यो अब सुकुम्बासीको मुद्दाबाट तिमीहरू चाहिँ अहिले सरकारमा छौ, अब यो उठाउनु पऱ्यो भन्दाखेरि ल उठाउँछ हामी भनेर त्यसरी उनीहरूले उठाउनु भयो र पार्टीमा त्यसरी प्रवेश गर्नुभयो।
हजुर। हजुर, जस्तो यो विप्लव पार्टीको नेतृत्व जुन नेत्र विक्रम चन्द विप्लव पार्टीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ उहाँ कहिलेदेखिबाट आबद्ध हुनुहुन्थ्यो?
त्यो बाबुराम भट्टराईको पार्टीमा चाहिँ मूल पार्टीमा प्रवेश गरेपछि त्यतिखेर यो वैद्यको चाहिँ पार्टीभित्र चाहिँ त्यही बिचमा चाहिँ 2-4 महिना पार्टी फुट्यो।
हजुर हजुर।
फुट्दाखेरि अब त्यो मूल पार्टीमा गएको, मूल पार्टीबाट फुट्दाखेरि वैद्य हाम्रो रामबहादुर बादल गृहमन्त्रीहरूको यो टोलीसँग विप्लव दाईहरूसँगै यता आउनुभयो। अनि त्यस पछाडि पनि यहाँ पनि ध्रुवीकरण भयो, त्यसबाट पनि छुटेर यता आउनुभयो।
हजुर हजुर।
त्यो वैद्यमा हुँदा पनि दाई जिल्ला इन्चार्जै हुनुहुन्थ्यो रामबहादुर थापा बादलको।
जस्तो अहिले पनि उहाँ चाहिँ सर्लाहीको जिल्ला इन्चार्ज नै हुनुहुन्थ्यो।
अहिले पनि विप्लवपट्टि आउँदा पनि जसलाई सर्लाही इन्चार्जै हुनुहुन्छ, त्यो मुद्दा पनि अहिले दाइले उठाइरहनु।
इन्चार्ज नै हजुर। जस्तो हजुर यो उहाँ जस्तो अब यो अर्धभूमिगत भनौँ होइन, जस्तो अब सरकारले चाहिँ एउटा व्हिप जारी नै गरिसकेपछि होइन विप्लव पार्टीको जुन एउटा कार्यकर्ताहरूलाई होइन अब धरपकड होइन गर्ने जुन खालको सरकारले एउटा निर्देशन गर्यो त्यसपछिबाट उहाँ भूमिगतै हुनुहुन्थ्यो।
भूमिगतै जस्तो भनौँ न।
अब तपाईँहरूसँग चाहिँ कन्ट्याक्ट थिएन।
कन्ट्याक्टमा अब गाउँ समाज सबैसँग कन्ट्याक्ट, एउटा पुलिस छेउछाउ मात्रै नपर्ने, अर्ध भूमिगत भनौँ न, पूर्ण भूमिगत पनि अर्ध भूमिगत।
हजुर, नत्र सबैसँग। हजुर।
अब त्यहाँ त अब सबैसँग अब त्यहाँ राजनीतिक दलसँग भेटघाट, अब सरसल्लाह।
जस्तो यो घटनाको बारेमा चाहिँ जस्तो भनिदिनुहोस् न।
यो घटना त कस्तो भने अब त्यही हो, यो भरत थापा त्यही परिजनाको सुकुम्बासीको मुद्दाले चाहिँ अब डेलिगेसन आएको भन्ने कुरो सुनेको छ। अब व्यापक त्यहाँ पनि कुरा त्यही आएको छ। परिजना भरत थापाको नेतृत्व हाम्रो बागमती नगरपालिकाको मेयर भरत थापा र त्यहाँका केही अब अरू अरू पनि छन्। अब त्यो चाहिँ भोलि त्यो छानबिन टोली गठन गरेपछि त्यो छानबिन टोलीले चाहिँ सबै प्रुफ गर्छ। त्यही भएर छानबिन समिति गठन गर्नु पर्यो भनेर राजपा र काङ्ग्रेसले माग गरिरहेछन्। अब उनीहरू सरकारले मानिरहेको छैन। त्यहाँ डेलिगेसन आयो भरत थापाको नेतृत्वमा, परिजना सारा परिजना र भरत थापाको नेतृत्वमा त्यहाँका अरू 5-7 जना आए। त्यहाँ डेलिगेसन यहाँ आएर चाहिँ अब कुमार पौडेललाई चाहिँ जसरी पनि अब त्यहाँ समाउने होइन, समातेर केही हुँदैन, यसलाई मार्नै पर्छ भनेर माथि दबाब दिएर चाहिँ अब तल खर्च गरेर सिडिओ र एसपीलाई पैसा दियो। भरत थापा मेयर हाम्रो अब जो पीडित अब कुमार पौडेल हुनुहुन्छ उहाँकै नगरपालिकाको, हाम्रै नगरपालिका मेयर भरत कुमार थापा र परिजनाको चाहिँ पैसा खर्च गरेर चाहिँ सिडिओ एसपीलाई पैसा दिएर र माथि केन्द्रमा चाहिँ एउटा फोर्स लगाएर अब त्यसरी चाहिँ सुनियोजित तरिकाले हत्या गर्यो। अब हत्या गराउँदाखेरि कसरी गराएको छ त्यहाँ, अब घटना घट्यो। अब त्यहाँ बाह्रदेखि लिएर धनुषासम्म प्रहरीहरू त्यहाँ आधा घन्टामा आउने सम्भावना पनि छैन, सय सय किलोमिटर पर्छ त्यो बिच सेन्टर पर्छ, त्यहाँ 20देखि 30 मिनटमा कसरी आइपुग्छ? त्यो दौड भिडन्त भनेर चाहिँ अगाडिदेखि त्यो पुरा प्रहरीहरू बसेको हो त होइन नि, त्यो त मार्नै षड्यन्त्र गरेर चाहिँ उनीहरू पूर्व तयारी गरे हो।
त्यहाँ अब हत्या गराउने घटना गराउने समातेर अब त्यहाँ फोटो पनि छ, 4-5 ठाउँ हात भाँचिएको छ। एउटा दाइ भनेको एउटा जिल्ला इन्चार्ज हो, राजनीतिक फाँटो, कुनै सेनापट्टि पनि होइन, त्यहाँ सङ्गठन विभागको चाहिँ मान्छे होइन। अब त्यस्ता प्रकृति र कति ठाउँमा चाहिँ समातेको छैन जिल्ला सेक्रेटरी, त्यही दिन पनि समातेको छ। अरूलाई चाहिँ इन्काउन्टर नहुने, दाइलाई चाहिँ हुनुको कारण के होइन? त्यस्तै प्रकृतिले अरूलाई पनि समातेको छ नि त। अरूलाई चाहिँ हतियार छ भनेर भिडन्त भनेर चाहिँ गरेको छैन, उसलाई चाहिँ मार्ने नै उनीहरूको प्लान होइन। 1000 पुलिस परिचालन गरे भन्ने कुरो छ त्यहाँ चाहिँ। अब त्यो हाम्रो त्यो जब त्यो घटना घटेको दिन पुलिसकै त्यो भ्यान हेर्दै थाहा भइहाल्यो नि। अब त्यहाँ बिहानैदेखि भनौँ 10-11 बजीदेखि चाहिँ त्यहाँ वरिपरिका पब्लिकहरूलाई चाहिँ वस्तु चराउन जाने, खेती गर्न जाने, यहाँ नजानु है भनेर सिल गरेर त्यो भिडन्त भनेर त्यो सिल गरेर राखेको हुन्छ होइन। अब 11-12 बजीदेखि त्यो सिल गरेर राखेको, जब 1-1:15 बजे घटना, त्यो अगाडि भिडन्त गर्न आउँदैछ भनेर त्यो सिल गरेको हो त होइन नि।
हजुर।
अब त्यहाँ चाहिँ अब हात भाँचिएको छ, दाँत झरेको छ होइन। अनि अब यस्तो फर्केको हातमा चाहिँ पेस्तोल राखिदिएको छ।
हजुरहरूले जस्तो कति बेला थाहा पाउनुभयो घटना भएको, कसरी सूचना पाउनुभयो?
हामीले चाहिँ 2:30 बजे, 2 बजीदेखि 2:30 बजीको बिचमा मैले हामीले चाहिँ फेसबुकबाट चाहिँ भाइहरूले, हामी त म त फेसबुक चलाउने थिएँ, म त अब घरको म एउटा कुखुरा व्यवसाय गर्छु, अब दाइ राजनीतिमा हिँड्नुहुन्थ्यो, म त अब सम्हाल्ने हो, म अब भाउजूहरू घर गृहस्थी भनौँ न, खेतीपाती गर्ने, अब म कुखुरा पालन गर्छु होइन।
हजुर। हजुर।
अब त्यो भुसा लिन भनेर जाँदाखेरि चाहिँ त्यहाँ भर्न लागेको थियो भुसा, अब दाइको छोरोलाई पनि बिदा थियो, जाउँ भनेर भान्जा थियो लिएर गयौँ। त्यहाँ भुसा भर्न थाल्दाखेरि मलाई फोन आयो, क्यान खोला भन्ने ठाउँ सिन्धुलीबाट फोन आयो, एउटा ड्राइभर काम गर्छ त्यो बोलेरो हाँक्छ त्यो भाडाको। अनि त्यो भाइले चाहिँ फोन गरेर उसले फेसबुकमा हालेको रहेछ, उसले फेसबुकबाट देखेछ। अनि अब त्यहाँ घटना घटेकै देख्यो उसले चाहिँ मलाई के भन्यो, दाइ तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यो। सोधेपछि चाहिँ म त्यहाँ भुसा लिन आएको छु त्यो कुखुराको लागि भनेर। अनि तपाईँले फेसबुक हेर्नु भएको छैन? मैले म फेसबुक चलाउँदैन, के थाहा, म साह्रो मोबाइल चलाउँछु भने, हेर्नु त फेसबुकमा भनेर भने, छैन फेसबुकमा। त्यही भएर दाइलाई चाहिँ खोइ गोली लागेको कुरो छ भन्ने बित्तिकै अनि म त्यहाँबाट नसोचिकन फेरि बाटो आउँदाखेरि दाइ तपाईँ दिदीकोमा जानु, माइली दिदीकोमा भने मेरो माइली दिदीकोमा म गएँ हरिण। जहाँ दिदी त्यहाँ मुर्छा परिरहेको, दिदीले फेसबुक हेरिसक्नु भएको छ, त्यहाँ घटना त्यो फोटो त्यो आइसकेको रहेछ। आएपछि त्यहाँ बिहोस। अनि अब कहाँ भने लालबन्दीमा, ल हिँड्नु भनेर हामी त्यहाँ 2:30 बजीतिर लालबन्दी पुगेको छौँ। लालबन्दी पुगेपछि लालबन्दी हामीले भन्यौँ कुमार पौडेललाई समातेरले हामीले गोली लगायो यस्तो घटना भएन लालबन्दीमा भनेपछि इलाका प्रहरीमा गयौँ। इलाका प्रहरीमा दुई चारजना प्रहरीहरू छ, भ्यान लिएर चाहिँ गइसकेको रहेछन् उनीहरू, त्यहाँ कोही छैन। अनिखेर उनीहरूलाई हामीले सोच्यौँ यहाँ कुमार पौडेललाई समातेर ल्याएको छ अरे भनेपछि खोइ थाहा छैन, तपाईँले नढाँटिकन भन्नु है, तपाईँले गोली हानेर चाहिँ घाइते बनाउनु भएको छ भने उपचार गर्न चाहिँ हामी उपचार गर्न पाउनुपर्छ भन्दाखेरि उनीहरूले होइन यहाँ ल्यायो नवलपुरले गर्यो तर डेट भइसक्यो, नवलपुरले माऱ्यो त्यसरी भन्यो। भनेपछि हामी त्यहाँबाट नवलपुर आयौँ। नवलपुर आउँदाखेरि नवलपुरमा सुनसान थियो, दुई चारजना प्रहरीहरू चाहिँ अब इन्सपेक्टर साहब हुनुहुन्न बाहिर बस्नु भन्यो। बाहिर बस्दा बस्दा इन्सपेक्टर भ्यान आइपुग्यो। त्यहाँ अब त्यहाँ हाम्रो भनौँ न झम्काझम्की भयो। अब त्यहाँ हात हालाहालीको स्थिति भयो, तनाव भयो, घटना घटेको छ, फोटो देखाएको छ, माऱ्यो भनेपछि त जो पनि आक्रोश हुन्छ नि। अब त्यहाँ भएपछि इन्सपेक्टर भित्र लैजाऊ भनेर भित्र लग्यो, दुई तिन थप्पड मलाई पिट्यो होइन।
हजुर।
अनि पछि इन्सपेक्टरले चाहिँ के भन्यो, यो हामीलाई पनि थाहा छैन, हामीलाई चाहिँ एलर्ट भएर बस्नु भनेको थियो, तर यो घटना भनेर चाहिँ हामीलाई थाहा पनि थिएन, यसरी दाइलाई यस्तो गर्छ भनेर थाहा पनि थिएन भनेर उसलाई पनि एकदम भावुक भएर एकदम आँसु झारेर चाहिँ उसले चाहिँ ल तिमीले फेरि मलाई चाहिँ धक्का धुक्का गरेर एक दुई थप्पड हान्यौ, तर मैले केही भन्दिनँ भाइ, मलाई केही थाहा छैन। यो सिडिओ र एसपीले चाहिँ
तपाईँलाई नै प्रहरीले थप्पड हानेको
प्रहरीले इन्सपेक्टरले साउँ त धक्काधुक्को भएपछि धक्काधुक्को भयो भने तपाईँले चाहिँ मेरो दाइलाई मार्ने के कारणले मार्ने, समातेको मान्छेलाई किन यसरी चाहिँ मार्नु, त्यो फोटो हेरेर त्यो प्रकृति हेरेर हामी आक्रोशित भयौँ।
किन? हजुर। हजुर।
अब त्यो बेला चाहिँ उसलाई हामीले हात हाल्यौँ भनौँ न, उसले हात फर्काएन, उसले फर्काएन, ऊ पनि त्यो उसमा चाहिँ असहमति जस्तो रहेछ भन्ने कुरो पुलिसभित्र पनि।
हजुर।
मैले त्यो धक्काधुक्की गर्दा नै बिचरा इन्सपेक्टर साहबले केही गर्नु भएन, भित्र गएर मलाई हानेर चाहिँ तपाईँको दाइ फिर्ता आउँछ भने हानेर मार्नु, तर यो हामीले सोचेदेखि बाहिरको कुरा भयो। अब उसले के भन्यो त्यहाँ रिसै आयो भने अब अहिले त्यसरी त्यहाँ तपाईँहरू सोध्नु जानु,
त्यति बेला जस्तो त्यो लास कहाँ ल्याइसकेको रहेछ?
त्यो त उताबाट चाहिँ मलौवा पुर्याइसकेका छन्।
हजुर।
मलौवा त्यो बाटो ननिकालेर त जङ्गलै जङ्गलबाट चाहिँ लिएर गएको छन् मलौवा।
ए हजुर।
अब मलौवाबाट नि अनि अब त्यहाँ त्यसो भएर भित्र लगेर थप्पड पिट्यो मलाई, अनि निकालेर बाहिर राखेपछि यहाँका राजनीतिक दलले चाहिँ मार्न लगाएपछि के गर्ने, सिडिओ यसरी पैसा खाएर माऱ्यो भनेर भन्यो। त्यतिखेर अब हामीले रेकर्ड गर्न पाएको एउटा प्रमाण हुन्थ्यो होइन। अब उसले पनि चित्त नबुझेर गऱ्यो नि त, उहाँहरूलाई पनि चित्त बुझेको छैन, तर यो माछेले निकायबाट चाहिँ पैसा खाएर भन्ने कुरो भयो।
हजुर।
हामीलाई पनि शङ्का त्यो भरत कुमार थापा र परिजनै कारणले भने हामीलाई मनमा त्यो घटना घट्ने चाहिँ परिचय थियो, उहाँले त्यसो भन्नु, अब सारा समाजले पनि त्यही भनेको छ होइन।
अब धनुषादेखि र 12देखि प्रहरी आएर त्यहाँ गएछ, बिहानदेखि चाहिँ त्यहाँ सिल गरिरहेछ। अब हात खुट्टा भाँचेको छ, दाँत एउटा छैन। त्यहाँ पछि भान्जा र बुवालाई मलौवा पठायो। अब हामी जाँदाखेरि हामीलाई जान दिएन। अब हामी त्यहीँ बस्यौँ, हामी फर्केर आयौँ। भान्जा र बुवालाई मलौवा एसपी कार्यालय पठाउँदाखेरि यहाँ कुमार पौडेल ल्याएको छ भन्दा खोइ थाहा छैन। एउटा पुलिसले चाहिँ यसो फाइल हेरेर गएर चाहिँ उसमा के अरे हस्पिटल जानु भन्ने कुरो भएछ। अनि भान्जाले लिएर हस्पिटल गयो। हस्पिटल लगेपछि त्यहाँ भित्र सरसर जाँदाखेरि ए कहाँ हिँड्यो भने यहाँ कुमार पौडेल ल्याएको छ भने जानु हुँदैन भने। अनि बाहिरबाट बुवाले देख्नुभयो त्यहाँ सायद त्यो कतिवटा त्यहाँ त अब करिब करिब 15वटा जति गोली छ हानेको होइन। अब त्यस्तो तरिकाले हानेको त्यो उसमा हामीले पछि त्यो लास लिएर आउँदाखेरि
ए जस्तो लास तपाईँहरूले कति दिनपछि ल्याउनु भयो?
हामीले 5 गते घटना घटेको, 7 गते 2 बजे 2:30 बजीतिर होइन, त्यस्तै 2-2:30 बजीतिर लिएर आएको। त्यो पनि हामी त्यहाँ हामीलाई आधिकारिक पत्र पनि त्यो हस्पिटलमा पहिला चाहिँ त्यो मानवाधिकारवादी टोली जाँदाखेरि चाहिँ त्यो उ गरेर अरे त्यति बाहिरै फ्यालेको छ।
लास त्यति बेलासम्म लास कहाँ राखेको थियो? हस्पिटलमा। हजुर।
अनि मानवाधिकारवादीले भने त्यो बाक्सामा हालेर चाहिँ राखेको छ, नआइस राखेको पुरै झिँगा भनेको। अनि अब हामी त्यहाँ चाहिँ यहाँबाट मानवाधिकारवादीको टोलीसँग चाहिँ गयौँ। के हामीलाई त आधिकारिक पत्र पनि पठाएन, लास के हो र, अब खान्छ भने खाओस् भन्ने हिसाबले हामी गयौँ। जहाँ त्यहाँ गयौँ हामी 12जना गएछ, हामी दिदीहरू अब यहाँ मानवाधिकारवादीको टोली, अब त्यहाँका स्थानीय नेताहरू लगायत हामी त्यहाँ गयौँ। गएपछि हामीले भन्यौँ, अनि अब यो बुझ्न आएको भने ल यस्तो यस्तो इन्काउन्टर भएर गरेको, यो चाहिँ तपाईँहरू बुझ्नु भन्ने कुरो हो। हामी किन बुझ्ने, तपाईँहरू हत्या गर्ने त्यो पोस्टमार्टम गर्ने बेला हाम्रो घरको एउटा प्रतिनिधिलाई चाहिँ ल घटना त घटाइहाल्नु भयो, ल आउनु भन्दाखेरि नआएको भए एउटा कुरो हुन्थ्यो, बोलाउनु भएन। अब हामी ल लास हेर्छौँ भन्दा लास पनि हेर्न दिएन। पहिला लास उठाउनुभन्दा अगाडि म लास हेर्छु भनेर मैले बोलेँ, त्यहाँ अरूलाई त बोल्नै दिएन। मैले बोलेँ, मलाई अब एसपी साहबले चाहिँ ठुल्ठुलो कुरा नगर है, फेरि एउटा घटना घटेको छ अर्को घटना घट्ला, विप्लव पार्टीको चाहिँ हतियार बोकेर हिँड्दैन भने के छ भने मेरो त राजनीति फाँटको मान्छे, गृहमन्त्रीलाई थाहा छ कुमार पौडेल त्यतिखेर पनि वैद्यको पालामा पनि रामबहादुर थापाको नेतृत्वमा काम गर्दाखेरि बहिष्कार गऱ्यो भने त्यो चुनाव, त्यतिखेर पनि बम पड्काएर हिँड्यो, त्यतिखेर पनि राजनीति फाँटको मान्छे, अहिले पनि विप्लव हुँदा पनि राजनीति फाँटको सङ्गठन विभाग हो। गृहमन्त्रीलाई थाहा छ। अहिले गृहमन्त्रीले जानी बुझी चाहिँ त्यो कुमार पौडेलको चाहिँ त्यहाँ प्रभाव छ भनेर मारेर लाउनु भएको हो। तपाईँ के भन्नुहुन्छ भनेर एसपी साहबसँग मेरो डिस्कस भयो। भएपछि तपाईँ ठुलो कुरा नगर, जे पनि हुन्छ के गर्नुहुन्छ, एउटा दाइलाई त ढाल्नुभयो, यो समाजलाई ढाल्नुभयो तपाईँले भने मलाई पनि ढाल्नुहुन्छ भने ढाल्नु, केही ऊ छैन भनेपछि तपाईँ एउटा 10 चोटि त्यो फोटो हेऱ्यो भने तपाईँको सुरक्षाकर्मीले तपाईँलाई चाहिँ हाल्ला, याद गर्नु। तपाईँको सुरक्षाकर्मी तपाईँको मात्रै मित्र छैन, कुमारका भाइ दाइ भाइ पनि हुन सक्लान्। त्यो फोटोको त्यो हेरेर जो कोहीको पनि त्यो ब्लड तात्छ र मान्छेहरू आगोमा आएर जे पनि गर्ला, तपाईँ चाहिँ मलाई ठुलो कुरा नगर्नु, सुरक्षित तपाईँ पनि हुनुहुन्न भन्ने कुरा भएपछि अलिकति त्यो भाषाले बोलेपछि अलिक लोयल भएर कुरा गरेँ। अनि पछि लास उठाउनु पर्छ, म उठाउँदिनँ, आधिकारिक पत्र पनि छैन, सिडिओ साहब पनि हुन्न। सिडिओ साहब खोइ भनेर सोद्धाखेरि चाहिँ सिडिओ साहब चाहिँ ए के पार्टीमा हुनुहुन्छ
जस्तो त्यहाँबाट चाहिँ ठ्याक्कै तपाईँहरूलाई जस्तो कि दोहोरो मुठभेडमै भिडन्तमै मारिएको भन्ने कुरा चाहिँ त्यता।
त्यो भन्ने हामी चाहिँ होइन, दाँत झरेको छ, अब हात भाँचिएको छ, त्यो हुनै सक्दैन, बिहानदेखि त्यहाँ सिल गरिएको छ होइन, अब त्यहाँ चाहिँ सिभिल प्रहरीले हाने भनेको छ होइन, त्यो चाहिँ हामी मान्दै मान्दैन।
हजुर हजुर हजुर
जोड भिडन्त हुन्छ, 12देखि लिएर धनुषासम्म प्रहरी कसरी आइपुग्यो, 15-20 मिनट 30 मिनटको बिचमा कसरी आइपुग्यो, त्यो सम्भवै छैन।
हजुर
एउटा अनुसन्धान गर्दाखेरि पनि त्यो लाटाले पनि पत्याउँदैन त्यो कुरो।
हजुर।
त्यो चाहिँ भ्रम नगर्नु। सिडिओ साहब तपाईँ र एसपी साहबले पैसा खाएर सारा परिजना र भरत कुमार थापा पैसा खाएर तपाईँले मार्न लाग्यो मेरो दाइलाई, त्यसमा क्लियर हुनु। तपाईँले जति ढाकछोप गर्न खोज्नुहुन्छ त्यति नै तपाईँ पर्नुहुन्छ, क्लियर भन्नु। मैले मारे हो, पार्टीमा लाग्यो भने मारे हो, भिडन्त होइन माऱ्यो भने एउटा शक्तिको आडमा चाहिँ तपाईँ बोल्नु यथार्थ कुरो भन्दाखेरि ठुल्ठुलो कुरा नगर भन्ने पहिला भयो, पछि लोयल भएर कुरा गरेर दोहोरो भिडन्त भन्छ। अनि यो मानवाधिकार बाजेको साथै अब पुलिसहरू लगाएर दबाब दिएर त्यहाँ अब लास्ट त त्यो दोहोरो भिडन्त शब्द काटेर प्रहरी कारबाहीमा भनेर लेखेँ। अनि ल बुझ कि बुझ भनेर, नत्र जान पाउँदैन भने प्रहरी का
ए प्रहरी कारबाहीमा भनेर तपाईँहरूले लास त्यसरी बुझ्नुभयो, बुझ्दाखेरि काटेर भनेर।
दोहोरो भिडन्त भन्ने शब्द काटेर प्रहरी कारबाहीमा भनेर गरेर अनि जबरजस्ती गरेपछि अब सबैले पनि भन्यो हो लासको प्रहरी पनि बनाएको छ, अब यो भोलि यो लास उठाए पनि कानुनी कुरा हुन्छ भन्ने कुरो सबैबाट आश्वासन भयो। अब प्रहरी पनि दबाब भयो, त्यो अनुसारले हामीले उठायौँ।
लास बुझाउनु भयो। जस्तो प्रिन्स पौडेल, तपाईँ कुमार पौडेलको भतिज हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
जस्तो घटना घट्दा तपाईँ काठमाडौँ नै हुनुहुन्थ्यो, जस्तो कति दिनपछि तपाईँ उहाँ पुग्नुभयो?
हजुर। हामी त्यतिखेरै पुग्यो। हामी हजुरको हामीले 3 बजीतिर थाहा पाएँ होइन।
ए त्यतिखेरै पुग्नुभयो। हजुर हजुर।
यहाँ काठमाडौँमा फुपू बस्नुहुन्छ मेरो होइन। फुपू चाहिँ पार्लरबाट आएर ल यसो यसो भयो, काकालाई यसो यसो भयो अरे भनेपछि अब हतार हतार यताउति बुझ्नु खोजेको कहीँ देखेन। अनि मैले रातो पार्टीमा हेरेको सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु भनेरै आएको थियो रातो पार्टीमा।
हजुर।
अनि त्यहीबाट थाहा पाउँछ गाडी रिजर्भ गरेर हिँडिहालेको यहाँबाट।
हजुर, जस्तो त्यसपछि जुन यहाँहरूले कति 3 दिनपछि लास बुझ्नुभयो होइन, त्यति बेला जस्तो स्थानीयहरूकोदेखि लिएर होइन सबैको चाहिँ जस्तो त्यहाँ त एउटा आन्दोलनै चर्केको थियो नि होइन, जस्तो के छ स्थानीय या चाहिँ अब तपाईँहरू एउटा मृतक परिवार होइन, एउटा पीडित परिवार हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न यो घटना।
हजुर हजुर हो नि, हजुर हजुर
अनि जस्तो प्रहरी कारबाही भन्ने कुराहरू पनि आयो होइन, अनि यो घटनाको बारे र त्यो घटनाको त्यो एउटा हत्याको जुन खालको एउटा प्रकृति छ होइन, त्यो हेर्दाखेरि कसरी भन्नुहुन्छ?
हजुर हजुर हजुर। यो अब हामीले चाहिँ अब यहाँबाट जुन बुझेर गयौँ नि होइन, म पनि बस्ने त काठमाडौँ नै हो, तर मेरो काका कस्तो हुनुहुन्थ्यो भने त्यो सबैलाई त्यो म आफै मिडियाको मान्छे भएर मैले एभ्री डे मैले भिडियोहरू हालेको छु, मैले त्यहाँको पब्लिकको रिभ्यू ल्याएको छु, त्यहाँको चाहिँ अब सुकुम्बासीहरूको रिभ्यू ल्याएको छु।
हजुर। हजुर। हजुर।
जुन त्यो हजुरको त्यो जुन शवयात्रा गर्दा मैले त्यो बेला एउटा उ पनि लेखेको थिएँ कि मैले शवयात्रा गर्दा कुनै पनि नेताले यत्तिको मास पाउँदैन होला भनेर, जबकि त्यो मास 12 देखि 15 हजार मास थियो। यदि 12 देखि 15 हजार मास मात्रै सर्लाहीमा विप्लव त थिएन होला होइन, सम्पूर्ण अरू अरू पब्लिक भनौँ न उ गरेको। कुमार पौडेल भनेको चाहिँ हजुरको भ्रष्टाचार विरुद्ध लड्ने मान्छे हो क्या, हजुरको एउटा गरिब सुकुम्बासीहरूलाई चाहिँ राख्नुपर्छ, व्यवस्था गर्नुपर्छ भनेर हिँड्नुभएको मान्छे हो होइन।
हजुर।
र उहाँलाई चाहिँ अब म पनि अब एक्ज्याक्टली त म काठमाडौँ बस्ने हो, कहाँ के थियो कसो थियो थाहा भएन, तर जुन घटना हेर्दा, घटनाको प्रकृति हेर्दा तपाईँको त्यो अब हामीले नै अलिअलि त बुझ्छौँ नि, जस्तै गन्ती राखिदिएको छ, हात खुट्टा भाँचिया, के अरे हात भाँचिया छ, दाँत एउटा पनि थिएन हामी बुझ्न जाँदा, योभन्दा माथिको त उनै थिएन हामीले बुझ्दाखेरि, त्यो गोली झिक्दाखेरि यो निक्ल्यो भनेर भन्ने भयो हस्पिटलबाट, योभन्दा माथि नै थिएन क्या।
हजुर।
अनि यो चाहिँ हजुरको के अरे फुल प्रुफ, यो चाहिँ प्लानिङ गरेर, हजुरको प्लानिङ गरेर कसले के गरेर कसरी लगेर यो चाहिँ यसरी हत्या भएको हो, किनभने हामीले त्यो घटना हेरेरै थाहा हुन्छ।
हजुर।
र अर्को कुरा मैले एउटा न्युजमा पनि पढेको थिएँ, त्यहाँको एउटा चाहिँ तपाईँको स्थानीयवासीले चाहिँ के भनेको थियो अरे भने म मेरो खेतमा जान्छु भन्दा प्रहरीले होइन अहिले नजाऊ, होइन त्यो एउटा न्युजमै आएको थियो क्या, होइन अहिले नजाऊ, त्यहाँ चाहिँ हरिण मार्दैछौँ हामी, हरिण मरिसकेपछि अनि तपाईँहरू जाँदा हुन्छ भनेर भनेको थियो भने चाहिँ त्यस्तो त्यस्तो शब्दहरूले अनि त्यहाँको स्थानीयले चाहिँ गोली पड्केको सुनेको छैन, हामीलाई थाहै छैन भनेपछि त यो त हजुरको त प्लानिङ मर्डरै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यता कला पौडेल, कुमार पौडेलको जीवनसाथी हुनुहुन्छ। जस्तो जुन दिन त्यो घटना घट्यो, जस्तो तपाईँको आफ्नो श्रीमानसँग जस्तो सधैँ कन्ट्याक्ट हुन्थ्यो कि कस्तो थियो त्यो, कहिलेसम्म सधैँ कन्ट्याक्ट हुन्थ्यो?
हुन्थ्यो। त्यो दिन नि 12 बजे भएको।
12 बजेसम्म फोनमा कुराकानी भएको थियो। के भन्नुभएको थियो?
त्यही सन्चो बिसन्चो सोध्नुभयो, अनि मैले सन्चै छ भनेर भने, अनि उहाँले 4 बजीतिर फेरि म कल गर्छु भनेर भन्नुभयो।
ए, जस्तो घरमा नआउनु भएको कति समय भएको थियो?
3 महिना जति भएको थियो।
3 महिना जति। जस्तो त्यो ठ्याक्कै यो विप्लव पार्टीलाई चाहिँ प्रतिबन्ध लगाइयो त्यसपछिबाट चाहिँ आउनु भएको थिएन, नत्र कन्ट्याक्ट चाहिँ भइरहेको थियो।
आउनुभएको थियो। भइरहेको थियो।
हजुर, जस्तो त्यो घटना घटेको कति समयपछि यहाँले थाहा पाउनुभयो?
हामीले 3 बजीतिर थाहा पायौँ।
3 बजे भनेपछि घटना कति बजे घटेको रहेछ?
1:15तिर घट्या हो कि
जस्तो हजुरको घर र अनि घटना घटेको त्यो जुन दूरी चाहिँ कति टाढा हो? जहाँ लगेर चाहिँ ऊ भयो, हत्या भयो, त्यो जस्तो कति समय लाग्छ त्यहाँ पुग्नको लागि?
लाग्ला 1 घन्टा।
1 घन्टा जति लाग्ला। हजुर आफै पुग्नुभयो त्यहाँ?
पुगिनँ म।
पुग्नु भएन। जस्तो यहाँले चाहिँ आफ्नो श्रीमानको त्यो एउटा त्यो घटनाको लास चाहिँ हेर्नु भएको छैन, अहिलेसम्म हेर्नु भएको छैन?
घरै ल्याएपछि चाहिँ हेरेको।
घरै जस्तो घरमै ल्याउनु भयो लास कति दिनपछि?
3 दिनपछि।
3 दिनपछि चाहिँ त्यो जब शव बुझ्न भने त्यसपछिबाट चाहिँ घरमै ल्याउनु भयो।
शवयात्रा गर्दाखेरि हजुर।
शव यात्रा गर्दाखेरि घरमै ल्याएर सबैले श्रद्धाञ्जली घरमै दिनुभयो, त्यति बेला चाहिँ देख्नुभयो। जस्तो यो अत्यन्तै दुःखदायी घटना घट्यो। जस्तो यहाँले होइन आफ्नो एउटा मनदेखिबाट होइन जस्तो यो घटनाको बारेमा चाहिँ के लाग्छ? जस्तो एउटा दोहोरो भिडन्त या चाहिँ होइन प्रहरीको एउटा कारबाही या चाहिँ जसरी चाहिँ कुराहरू चाहिँ दोहोरो आएको छ होइन, एकातिर विप्लव पार्टी अनि त्यसपछिबाट अनि शुभचिन्तक छिमेकीहरू होइन ले एउटा कुरा गर्नुभएको छ भने सरकारको तर्फबाट होइन एउटा प्रहरी कारबाही या चाहिँ दोहोरो भिडन्त भन्ने कुराहरू आएको छ। हजुरले भनिदिनुहोस् न, जस्तो श्रीमानलाई चाहिँ कुनै सुनियोजित तरिकाबाट नै हत्या गरिएको हो या चाहिँ कसरी चाहिँ एउटा मैले न्याय पाउनुपर्छ भन्ने चाहिँ कसरी भन्नुहुन्छ?
यो सुनियोजित तरिकाले हत्या भएको हो। मैले दोषीलाई कारबाही हुनुपर्छ।
जस्तो श्रीमानको त्यस्तो मुठभेडमा त्यस्तो भएको होइन यहाँको भनाइअनुसार? हजुर, कुनै जस्तो के थियो उहाँको, जस्तो त्यहाँको चाहिँ कसैसँग त्यस्तो त्यो एउटा ठुलो दुश्मनी होइन यहाँ चाहिँ त्यस्तो केही थियो कि?
थियो। दुश्मनी भनेको परिजना भरत थापा र भरत थापासँग थियो।
त्यो पहिल्यैदेखिबाट जस्तो त्यो खास कति यहाँहरूको विवाह भएको कति वर्ष भयो?
हाम्रो 19 वर्ष
19 वर्ष भनेपछि जस्तो उहाँ राजनीति क्षेत्रमा चाहिँ कहिलेदेखिबाट लाग्नुहुन्थ्यो? तपाईँलाई विवाह गरेबाट नै यही राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो कि पछि लाग्नु भएको थियो?
पछि।
पछि लाग्नु भएको थियो। कति वर्षदेखि, लगभग कति वर्षदेखि चाहिँ उहाँले राजनीति गर्नुहुन्थ्यो? राजनीतिमा लागेको चाहिँ कति वर्ष जति भयो होला?
65-63 आन्दोलन,
हजुर, त्यतिबाट। हजुर, जस्तो पहिले पनि जस्तो त्यही सुकुम्बासीको मुद्दा उठाउँदा नै त्यहाँदेखिबाट नै दुश्मनी थियो। जस्तो यहाँहरूले त्यो कुन के नाम भन्नुभयो अरे,
भरत कुमार थापा
भरत थापा
भरतमोहन थापा उहाँको मेयर हुनुहुन्छ, अनि अर्को को भन्नुभयो?
मेयर, परिजना
सारनाथ वन विकास,
परियोजनाको तारानाथ।
सारनाथ।
जस्तो यहाँहरूले
सारनाथ वन विकास।
प्रोजेक्टको कुरा गरेँ क्या, सारनाथ।
प्रोजेक्ट।
हजुर हजुर हजुर।
हजुर
त्यो भाउजूलाई पनि त्यो आधिकारिक त्यो प्रश्न थाहा छैन। राजनीति भने भाउजूलाई त्यति घर गृहस्थी गरेर बस्ने व्यापारिक हिसाब मात्रै कुरा गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो भरत थापासँग दुश्मनी भनेर त्यस्तो दुश्मनी होइन कि अब भरत थापाले चाहिँ अब त्यो अलिक भ्रष्टाचारी हो कि उसको बारेमा चाहिँ बोलेको भनेर चाहिँ अब उसले चाहिँ दुश्मनी सोच्यो भनौँ न।
हजुर हजुर
अब अहिले सरकारले पनि त्यही भनेको छ, भरत कुमार थापासँग चन्दा मागेको अनि इलाका प्रहरी कार्यालयमा बम पड्काएको, हरिण इलाका प्रहरी कार्यालयमा बम पड्काएको भने त्यो सब फल्स कुरा कि। अब अहिले छानबिन त्यो
उहाँहरूको एउटा उमा आएको चाहिँ यसरी बम पड्काएको, चन्दा मागेको आरोप भन्ने कुरा छ।
चन्दा आरोप छ होइन।
हजुर।
अब सरकारको त्यो कुरो छ, त्यहाँ गएर बुझ्दा भरत कुमारले युट्युबमै दिएको छ नि, मसँग कुमार दाइको त्यस्तो केही टर्चर थिएन, चन्दा मागेकै थिएन। हामीसँग त्यो युट्युबले चाहिँ हामीले भरत थापालाई चाहिँ पोल्यौँ भनौँ न, उसको चाहिँ नाम हालेर चाहिँ परियोजनाको नाम हाल्यो। अब भरत थापाकोमा त्यही युट्युबले चाहिँ गएर चाहिँ इन्टरभ्यू लिँदा के भन्यो, मसँग त कुमार दाइको त्यस्तो छैन, तपाईँको कारणले चाहिँ हत्या भएको भनेर सरकारले भन्छ, अनि तपाईँ चाहिँ मलाई टर्चर छैन भन्नुहुन्छ, यो के हो भने सरकारले के गर्यो मलाई थाहा छैन भनेर त्यो युट्युबमै उसले दिएको छ नि। अब दुश्मनी भनेको त ऊ भ्रष्टाचारी हो, विगतमा नि उसले चाहिँ धेरै भ्रष्टाचार गरेको, त्यो बारेमा त अब भ्रष्टाचारको विरोधमा त अहिले हाम्रो ज्ञान साईले पनि बोल्नु भएको छैन, हात खुट्टै
ए, उहाँले इन्टरभ्यू दिनुभएछ। हजुर।
होइन, सबैजनाले सोद्धाखेरि मार्नुको चाहिँ रिजन के त भन्दाखेरि चाहिँ त्यहाँको स्थानीय तपाईँको मेयरलाई चाहिँ चन्दा उठाएको, कुमार पौडेलले आतङ्क गरेको यताउति भनेको थियो।
भाँचिने गरी
तर त्यही भरत थापाले चाहिँ तपाईँको इन्टरभ्यू दिँदाखेरि चाहिँ कुमार दा र मेरो सम्बन्धमा त्यस्तो भएकै थिएन भन्ने कुरा चाहिँ भनिरहेको छ क्या।
हजुर, जुन जुन आरोपहरू आयो तर चाहिँ ती मुछिएका व्यक्तिहरूले पनि यो होइन भन्ने कुरा चाहिँ
होइन होइन, हजुर हजुर हजुर,
त्यो त
गर्नुभएको छ।
त्यो इन्टरभ्यूमै छ, युट्युबमै छ त्यो चाहिँ, युट्युब इन्टरभ्यू।
युट्युबमै आइरहेको छ नि,
हजुर, जस्तो यहाँहरूले ठोकुवै गर्न सक्नुहुन्छ कि सुनियोजित तरिकाबाट नै हो?
एकदम ठोक्कै साथ हो त्यो।
हजुर।
त्यो त अहिले अब के अरे अहिले भाग्नु पर्छ किन भागेछ भन्ने कुरो अब यस्तो भने अहिले सरकारले गृहमन्त्रीले के भन्छ, त्यहाँको स्थानीय प्रतिनिधिले सुनाएको थियो, घटना घटायो भने बोली फेर्दै जानुभएको छ भनेपछि त्यो त अब उसैले गराएको रहेछ भन्ने कुरो त करिब त्यतिकै उ छ नि होइन। अब सरकारले पनि भरत थापालाई नै भनेर भन्यो, भरत थापा एउटा भ्रष्टाचारी, जसले पनि भ्रष्टाचारी भन्छ, परियोजनाको सुकुम्बासीको मुद्दा दाइले उठाउनु भएको त्यहाँ र सुकुम्बासी राख भनेर भनेको। अब यसपालि अब सुकुम्बासीको ऊ पनि त्यहाँ हेर्नु न, अब सुकुम्बासीले नै बोल्छन्, उसलाई मारेपछि अहिले विषारोपण गर्न लाग्यो, हामीलाई उठाउनु लाग्यो भनेर भन्छन्। उहाँलाई नमारिकन यहाँ यो सम्भव नभएर चाहिँ मारेको भनेर त्यो युट्युब च्यानलले नै त्यो उनीहरूले नै गएर त्यहाँ लिएको, त्यो हामीले चाहिँ त्यहाँ सेयर गरेर भत्तेले त्यो
भिडियोमै गरेको
हजुर हजुर
हालेको होइन, त्यो युट्युबमै गरेको छ।
छ,
हजुर, जस्तो अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ?
अब कारबाही हुनु पर्यो, त्यही हो,
हजुर
न्याय पाउनु पऱ्यो भन्ने कुरा।
न्याय पाउनु पर्यो, कारबाही।
हजुर, जस्तो के छ यहाँको चाहिँ अन्तिममा?
मेरो त अन्त्यमा के हो, यो चारजना जुन व्यक्ति भनेको छ, अब सारनाथ परियोजना र भरत कुमार थापा सिडिओ एसपीलाई चाहिँ अविलम्ब कारवाही गर्नुपर्छ। गृहमन्त्रीज्यूले अब गर्नुहुन्छ, सरकारले गर्छ, गर्नु पर्यो। यो हामीले ठोक्का साथ हामी भन्छौँ होइन, यो यसमा दुई मतै छैन। अब हामीले जहाँ बोल्दा पनि त्यही बोलेको छ। अहिले सारा समाजले पनि यो भरत थापा र परिजनै भन्छ त्यहाँ होइन, त्यहाँको समाजले नै बोलेको कुरो, त्यहाँ स्थानीय सरकार भनेर नारा जुलुसै लगाएर गएको छ, त्यो थाहा पाएरै गरेको त्यो ओपनली छ। अब दुई चार दिनमा अब त्यहाँ त सुनिन्छ नि, दुई चार दिनमा चाहिँ कुमार पौडेल चाहिँ ठिक हुन्छ भनेर मेयरले नै अब बोले। अब त्यो कुरो त अब अहिले तपाईँले बोल्यो भनेर अब कुमार जस्तोलाई त सिद्ध्यायो भने त्यहाँ अब त्यो बोल्न त आउँदैन, एक ढिलो चाँडो त्यो पनि आउँछ परिस्थिति। अपराधीलाई चाहिँ काहीँ त्यो अपराध त छिप्दैन नि होइन।
हजुर।
जनयुद्धकालका कुराले पनि कतिलाई चाहिँ कटघरामा उभिएको छ, लागेको छ, 10 वर्ष लागेको छ होइन, त्यो ऊ छ। ती चाहिँ एकदम क्लियरै छन्।
परियोजना र सहारा वन विकास परियोजना र भरत कुमार थापा सिडिएसपीले पैसै खाएर गरायो, पैसा नखाइकन त्यो हत्या गराउँदै गराउँदैन। किन यो हत्या गराउनलाई चाहिँ त्यो यस्तो खालको मान्छे हो, यहाँको जनमानसमा भिजेको मान्छे हो, यो सबै यसलाई मार्दाखेरि चाहिँ यत्रो उग्र हुन्छ भनेर त्यहाँकोले सोचेको थियो। केन्द्रले मात्रै सोचेको छैन यत्रो उग्र हुन्छ भनेर, तर उनीहरूले पैसा बलमा पचाउँछु भने यो उग्र भइदियो।
हजुर, जस्तो यहाँहरू अस्ति शुक्रबार पत्रकार सम्मेलन पनि गर्नुभयो होइन, मिडियामा पनि आउनु भएको छ। जस्तो कहिलेसम्म तपाईँहरूको जस्तो, किनकि यो घटना त ठ्याक्कै एकातिर सरकारको तर्फबाट एउटा विज्ञप्ति र तपाईँहरू एउटा पीडित परिवार हुनुहुन्छ होइन, यहाँहरूको ठोकुवा र जिकिर अर्को छ। अनि जस्तो कहिलेसम्म तपाईँहरूको जस्तो आगामी होइन, जस्तो यो न्यायको लागि होइन तपाईँहरू जस्तो कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, जस्तो कसलाई गुहार्दै हुनुहुन्छ?
अब अहिले हामीले चाहिँ भनौँ मानवाधिकारवादीलाई नै पहिलो गुहार्ने हो, उनीहरू नै हो। अन्त भनौँ सरकारलाई भन्ने, अब मिडियालाई चाहिँ हाम्रो आग्रह के भने नि, मिडियामा अब हजुरहरूले त हामीले यो पीडितको तर्फबाट हामीले यहाँ बोल्यौँ होइन, तर त्यससाथै स्पोर्टमा पनि गएर हामीले चाहिँ त्यहाँको समाज, सारा समाजलाई चाहिँ बुझ्नु कुमार पौडेल कस्तो यो अपराधी प्रकृतिको थियो कि यो वास्तविक सुकुम्बासीको र यो के अरे भ्रष्टाचारीको लागि बोल्ने र यो सर्वसाधारणको चाहिँ एउटा जनताको लागि आवाज उठाउने व्यक्ति थियो भन्छ कि अपराधी थियो भनेर भन्छ। एकजना दुईजना कोही फटाहरूले भन्ला, नत्र 95% चाहिँ त्यहाँ कुमार पौडेललाई राम्रो रै भन्छ। त्यो तपाईँहरूले नै गरेर त्यो स्थल गरेर निरीक्षण गरेर त्यो रिपोर्ट लिँदाखेरि हुन्छ। हाम्रो त आरोप त त्यही हो होइन, त्यो 100मा 100 नै हो होइन। अब हामीले लगाएको आरोप सत्य होइन भन्ने मिडियालाई लाग्छ भने हजुरहरूले पनि त्यहाँ गएर बुझ्दा थाहा हुन्छ। अहिले राजपा र काङ्ग्रेसले त्यसै मुद्दा उठाएन, उनीहरूसँग पनि उनीहरूले पनि चिनेको छ कुमार पौडेल यहाँको चाहिँ राम्रो व्यक्ति हो, एउटा युवा सर्कलको चाहिँ पार्टी के अरे सरकारमा बस्ने र दाइरो पार्टी अलग विचार भए पनि अलग विचार भएर त्यो कुनै आतङ्क फैलाएर हिँड्ने मान्छे होइन, समाजसेवा गर्ने मान्छे हो भनेर कुरा उठाएको। त्यो विप्लव आतङ्कवादीलाई सहयोग गरेको हो त्यहाँ होइन नि, त्यो राम्रो व्यक्ति भनेर अहिले संसद अवरुद्ध गरेको हो नि त।
हजुर
उनीहरूले स्वतन्त्र छानबिन समिति गठन गर्नु पऱ्यो भन्दा सरकारले यो चाहिँ सानोतिना कुरा हुन्छ, सानोतिना कुरा त्यहाँ 50,000 मास निक्लेर सरकार विरोधमा नारा जुलुस गरे। विप्लववालाई त एउटा सहयोग गर्ने कुनै भनौँ न विप्लवमा चाहिँ आस्था राख्ने कोहीलाई पनि नछोड्ने भन्ने कुरो छ भने त्यहाँ सरकार विरुद्ध आन्दोलन गरे, के त्यो विप्लवी थिए त? थिएन नि, थिएन। त्यो त्यस कारणले गर्दाखेरि त्यो त राम्रो व्यक्तिको पक्षमा नै आउँछ। त्यहाँ पनि कति व्यक्तिहरू चाहिँ सरकारले कति ठाउँमा चाहिँ सरकारले मारेका छन्।
हजुर
अब जस्तै अब एउटा रङदारी ट्याक्स उठायो भने अब यो व्यक्ति यहाँ नभनौँ, यहाँ इन्काउन्टर र 5-7वटा घटना घटेका छन्, ती व्यक्तिको बारेमा खोइ त उठे मान्छे त उठ्नु पर्थ्यो नि।
हजुर
अहिले पनि त्यहाँ चाहिँ अब आफ्नो आफ्नो ठाउँबाट चाहिँ दबाब दिइरहेका छन्। अब हामी चाहिँ न्यायको लागि पत्रकारहरू भने एउटा देशको चाहिँ अब भनौँ पत्रकार भने देशको चौथो अङ्ग भनिन्छ, यो पनि एउटा सरकारलाई दबाब दिने माध्यम भनेर यहाँ आएको होइन।
हजुर
अब हामीले जाने मानवाधिकारवादीमा अब हामीले त हाम्रो मुद्दाको प्रोसेस छ।
हजुर
अब हाम्रो त मुद्दा त हामीले दिएर लिँदैन, हामीले त कुनै सङ्घ संस्था माध्यमबाट जानु पर्यो, त्यसको प्रोसेसमै छौँ हामी होइन।
हजुर हजुर
सबैले हामीलाई सहयोग पनि गरिरहेका छन्। यो चाहिँ गैर न्यायिक हत्या हो, यो सरकार चाहिँ तानाशाह हो। यो अब हाम्रो अब सरकार पक्षकोले चाहिँ जनार्दन शर्माले बोल्नु भएको छ, अब युवा नेता रञ्जित तामाङले बोलाएको, यो त पञ्चायतकालको भन्दा नि बर्बर तरिकाले चाहिँ हत्या गरेछ,
जस अब जबसम्म हामीले न्याय पाउँदैनौँ होइन, हाम्रो लडाइँ चाहिँ लडिरहन्छौँ। त्यही हो, हाम्रो भाइ बहिनी छ, हामीलाई अहिले क्षमा के अरे क्षतिपूर्तिको हामीलाई कुनै टेन्सनै छैन होइन।
लडिरहने हो।
हामी त्योतिर जाँदै जाँदैनौँ।
हजुर
हामी सिर्फ एउटा कुरा केमा जान्छौँ भने हाम्रो काकालाई चाहिँ होइन त्यसरी हत्या भएको छ, त्यो हत्याको चाहिँ एकदम राम्रो छानबिन होस् र हत्याराहरू जो जो प्लानरहरू हुनुहुन्थ्यो सबैलाई कारवाही होस् र त्यतिर चाहिँ जबसम्म लड्छौँ तबसम्म हामीले चाहिँ न्याय पाउँदैन।
हजुर, एकदम धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। आज हामीसँग हुनुहुन्थ्यो असार 5 गते हत्या भएको कुमार पौडेलको परिवार हामीसँग हुनुहुन्थ्यो। पक्कै पनि आखिर जुन पार्टीको कार्यकर्ता नेता होस् या वर्दी लगाएर देशको नागरिकको सुरक्षा गर्ने जिम्मा लिनुभएको प्रहरी प्रशासन होस्, आखिर जहाँबाट जसरी जुन विषयमा सुनियोजित होस् या कुनै इस्युमा मारिए पनि यो देशको नेपाली नागरिक र नेपाली आमाका छोराछोरीको हत्या हो। पक्कै पनि यो पार्टीगत इस्युलाई सरकारले सम्बोधन गर्नुपर्छ र बीचमा रहेका नेपाली नागरिकको हत्या हुनु हुँदैन। यो आम नागरिकको आवाज पनि हो र छिटै यो समस्याको समाधान पनि होस्।
भन्दै हामीले पनि सत्य तथ्य छानबिन र हत्यारालाई कारबाही होस्, यही हाम्रो माग पनि रहेको छ भन्दै यो घटनालाई हामी सैघाली अनलाइन टिभीबाट फलो गर्नेछौँ र हामी त्यहाँसम्म पनि पुग्नेछौँ। स्थानीय बासिन्दाहरू र त्यहाँका छिमेकीहरूसँग पनि हामी पुग्नेछौँ र केही दिन धैर्यता तपाईँहरू सम्पूर्ण सैघाली अनलाइन टिभी हेर्नुहुने, विश्वभरिबाट हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले त्यो समयको प्रतीक्षा गर्नुहोला। हामी त्यहाँसम्म पुगेर जनआवाज पनि लिनेछौँ भन्दै उहाँहरूको यो आवाज र यो उहाँहरूले माग्नुभएको न्यायको यो आवाजलाई विश्वभर छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग पुर्याउनको लागि तपाईँहरूले जति सक्नुहुन्छ सेयर गरिदिनुहोला अनि तपाईँहरूको सुझाव सल्लाहको पनि हामी अपेक्षा गर्छौँ। अन्तिममा यो सबै हेरिसकेपछि तपाईँहरूको आफ्नो मत राख्न नबिर्सिनुहोला भन्दै यो विशेष छलफल र यो प्रस्तुतिबाट म सरू सुनार बिदा हुन्छु। फेरि यस्तै विषयका साथ उपस्थित हुने बाचाका साथ अहिले यहाँहरू सबैमा बिदा हुन चाहन्छु। हस्, नमस्ते।